सिटहरू चेक गर्ने।
हजुर।
त्यसै गरी अब चेक गर्दाखेरि चाहिँ त्यहाँ सिक्रेसीहरू मेन्टेन नभएको होइन, किनभने अब परीक्षा।
हजुर। 2082 सालको एसईई परीक्षाको नतिजा आइसकेको छ। सरकारले एक महिनामा नतिजा प्रकाशन गर्ने भन्ने योभन्दा अगाडि नै उद्घोष गरिसक्नु भएको थियो। त्यसै अनुसार वैशाख 28 गते नतिजा प्रकाशन भइसकेको छ। यसचोटि समग्रमा गत वर्षको भन्दा 4.17% सुधार भएको छ, अर्थात् 65.98% झन्डै 66% विद्यार्थी उत्तीर्ण भएका छन्। त्यसमा पनि सबैभन्दा बढी बागमती, गण्डकी, कोशीमा राम्रो नतिजा आएको छ भने सुदूरपश्चिम, कर्णाली र लुम्बिनीमा औसतभन्दा कम नतिजा आएको छ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। दुईजना महानुभावहरूसँग कुरा गर्नेछु। एकजना पूर्व शिक्षा मन्त्री र हाल काठमाडौँको एउटा निजी विद्यालयमा शिक्षण गरिरहनु भएको छ, म देवी प्रसाद ओझा, र अर्का निजी तथा संस्थागत विद्यालयका काठमाडौँ जिल्ला कार्य समितिका पूर्व अध्यक्ष प्रेम राईसँग कुरा गर्नेछु। एसईको नतिजा आइसकेको छ र यसमा केन्द्रित भएर सरोकारवालाहरूसँग कुरा गर्नेछु। मैले यसअघि पनि भनिसकेँ, काठमाडौँ जिल्ला प्याप्सनका पूर्व अध्यक्ष प्रेम राईसँग मैले फोन संवाद गर्ने प्रयास गर्दैछु।
हेलो,
हजुर नमस्ते सर,
नमस्ते।
तपाईँलाई सानो पर्दा युट्युब च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय जुन सीको नतिजा आइसकेको छ, सरकारले 30 दिनभित्र सीको नतिजा ल्यायो।
हजुर
यस अगाडि सामान्यतया 80 देखि 90 दिन लाग्थ्यो।
हजुर
यो चाहिँ अब सर निजी तथा संस्थागत विद्यालयको पूर्व काठमाडौँ जिल्ला अध्यक्ष भएको नाताले सरकारको स्पिड अथवा लाई कसरी लिनुहुन्छ?
हजुर। पहिलो कुरा त अब चाँडो रिजल्ट निकाल्नु आफै पनि राम्रो कुरा हो, त्यसलाई अब नकारात्मक रूपमा हेर्नुपर्छ भन्ने होइन। तर चाँडो रिजल्ट निकाल्दै गर्दाखेरि, तयारी नगरिकन निकाल्दाखेरि चाहिँ त्यसले विद्यार्थी, अभिभावक, विद्यालयहरूलाई ठुलो प्रभाव परेको मैले महसुस गरेको छु। जस्तै अब रातारात तपाईँको चाहिँ परीक्षा केन्द्रहरूमै चाहिँ कपी चेक गर्ने होइन, तपाईँको केन्द्रमै कपी चेक गर्दाखेरि त अब तपाईँको त्यहाँ त्यसमा पनि अब सेक्रेसीहरू मेन्टेन गर्नु पर्थ्यो होइन।
हजुर, सरले भन्नु खोज्नु भएको उत्तर पुस्तिका जाँच्ने विधि यसअघिका विधि र यसचोटिको विधिमा अलिक फरक छ भन्नु खोज्नु भयो?
पहिला चाहिँ अब शिक्षा समन्वयले चाहिँ सबै यो उत्तर पुस्तिका, सबै सेन्टरको उत्तर पुस्तिका चाहिँ कलेक्सन गरेर त्यहाँबाट चाहिँ अब सेन्ट्रल चेकिङ गर्थ्यो होइन। त्यसबाट चाहिँ धेरै तपाईँको सेक्रेसी पनि मेन्टेन र रिजल्टमा पनि एउटा विश्वसनीयता हुन्थ्यो होइन।
हजुर हजुर
तर अहिले चाहिँ त्यस्तो देखिएन। अहिले चाहिँ के भयो भने अब परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण भयो, त्यसमा पनि जुन तपाईँको एउटा कोडिङ डिकोडिङ गर्ने सिस्टम थियो त्यो हटाइयो।
हजुर
र त्यसमा त एउटै टिचरले चाहिँ अब कतिवटा स्कुलमा चाहिँ काम गरिरहेको हुन्छ होइन।
हजुर
अब उहाँले अब आफ्नो नजिकको अब विद्यार्थीहरू स्कुलहरू चिन्ने नै भइहाल्यो, किनभने त्यहाँ कोडिङ गरिएन, डिकोडिङहरू गरिएन।
हजुर
जुन उत्तर पुस्तिकाको अगाडिको भाग हुन्छ नि विद्यार्थीहरूले लेखेको होइन, त्यो जुन एउटा इन्फर्मेसन त्यहाँ जति पनि उल्लेख गर्यो त्यो सबै अब तपाईँको जस्ताको जस्तै छोड्यो क्या।
हजुर हजुर हजुर
पहिला त्यो च्यातेर कोडिङ डिकोडिङ गरिन्थ्यो, त्यसले गर्दा अलिकति विद्यार्थीलाई न्याय हुन्थ्यो।
हजुर
अहिले चाहिँ तपाईँको के छ भने अब अलिकति आफ्नो नजिकको हो भने मार्क्स बढ्ने पनि भयो, अलिकति अलिक आफूले नचिनेको अथवा आफूले रिस उठेको होइन कोही विद्यालय हुनसक्छ होइन, अथवा कुनै अब विद्यार्थी पनि हुनसक्छ, त्यसलाई चाहिँ मार्क्स कम पनि हुने भयो।
हजुर हजुर हजुर
यो चाहिँ राम्रो पक्ष भयो भने यसले चाहिँ तपाईँको अब यहाँ गोर्खामा चाहिँ कतिपय विद्यार्थीहरूले चाहिँ उनीहरूले विज्ञप्ति नै जारी गरेका छ होइन, पुनः चाहिँ अब इक्जाम हुनुपर्छ भनेर होइन, पुनः परीक्षण पनि हुनुपर्छ भनेर उनीहरूले गरिरहेका छन्।
हजुर हजुर
वास्तवमा परीक्षा को जुन नतिजा एक महिनामै निस्काउनु राम्रो कुरा हो, तर त्यो पनि के छ भने नतिजा त निस्क्यो, तर फेरि अब 11 12को 11को त एडमिसन त पछाडि नै जाने भयो, त्यसले गर्दा विद्यार्थी फेरि तपाईँको बिचमा त पेन्डुलम नै हुने भयो।
हजुर हजुर हजुर
त्यसको केही फाइदा भएन क्या, चाँडो निकाल्नुको फाइदा केही भएन भनेको।
होइन, जस्तो सरले भन्नुभयो एक महिना परीक्षा निस्कनु आफैमा राम्रो, यो त ऐतिहासिक पनि भयो नि, किनभने अहिलेसम्म योभन्दा अगाडि एसएलसी अथवा सी नेपालको इतिहासमै सायद यति छोटो समयमा परीक्षा नतिजा आउट भएको यो पहिलोचोटि होला है।
हजुर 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 हो, त्यो त मैले माने।
अनि यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डसँग त्यो क्षमता भएका चाहिँ तपाईँको चाहिँ योग्य कर्मचारीको अभाव हो अथवा सरकारको कमजोरी हो, कहाँ कता तपाईँले देख्नुहुन्छ? किनभने यो तरिकाले जुन चाहिँ परीक्षा जाँच्ने पद्धति अप्नाइयो नि,
होइन, अब यो परीक्षा त्यो उहाँहरूसँग म्यान पावर नभएको त म त्यो भन्दिनँ, तर त्यो म्यान पावरलाई व्यवस्थापन गर्ने समय भएन क्या जस्तो लाग्छ मलाई।
होइन, किन यति साह्रो लापरवाही गरियो त? यो त तपाईँको चाहिँ सी भनेको त तपाईँको
एकदमै तपाईँको लापरवाहीसँग कामहरू गरियो, पेपर चेकिङहरू पनि तपाईँको उत्तर पुस्तिका पनि लापरवाही तरिकाले परीक्षण गरियो होइन।
हजुर हजुर,
र त्यसमाथि पनि अब परीक्षाको तपाईँको एउटा जुन उत्तर पुस्तिका परीक्षण गर्दाखेरि एउटा विश्वसनीयता भएन, सिक्रेसी मेन्टेन गरिएन, त्यसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ राम्रो राम्रो विद्यार्थीहरू पनि अन्यायमा परेको चाहिँ सुन्नमा आएको छ क्या।
अनि नतिजाको हिसाबले त राम्रो आयो नि, झन्डै 66% होइन त?
अब यो पहिलाको भन्दा चाहिँ पहिला 62% थियो होइन, अहिले नतिजा बढेकै हो।
हजुर
तर जुन सेन्टरमा चेकिङ भयो नि, त्यो चेकिङ गर्दाखेरि चाहिँ परीक्षा केन्द्रमा चेकिङ अझै बढ्नु पर्यो त्यसको हिसाबले
हजुर, त्यस्तो सेटिङहरूको केही प्रमाणहरू भेटिएको छ त सर? यो मान्छेले त्यतिको प्रचार मात्रै गरेको सामाजिक सञ्जाल मार्फत अथवा कहीँ कतै विज्ञप्ति निकाले भन्ने यो प्रमाणित भइसकेका छन् ठाउँ ठाउँमा?
होइन। त्यो अब त्यो सामाजिक सञ्जालमा आएको छ, त्यो त अब सरकारले हेर्ने कुराहरू भयो। हामीले चाहिँ त्यो त्यहाँबाट थाहा पाउँदाखेरि चाहिँ त्यो सामाजिक सञ्जालमा चाहिँ एकदम भाइरल भइरहेको छ त्यो होइन।
हजुर
एउटा विद्यार्थीहरूले नै परीक्षार्थीहरूले नै अब विज्ञप्ति जारी गरेको भन्ने आइरहेछ नि त, उनीहरूले अब सामूहिक हस्ताक्षर गरेर आइरहेको छ, त्यसले अब मिडियाहरूले त्यसलाई चाहिँ छरपष्ट बनाइरहेका छन्।
हजुर हजुर, भनेपछि
त्यसको आधारमा भन्दाखेरि कति सही कति गलत भन्ने कुरा त अध्ययनको विषय होला होइन अब भन्ने कुरा, तर एउटा त्यसले विषय त उठान गर्यो नि त।
हजुर, भनेपछि यो निजी त संस्थागत विद्यालयको नतिजा यसअघि र यसचोटि यसले के प्रभाव पार्यो?
अब समग्र रूपमा भन्दाखेरि परीक्षाको रिजल्ट एक महिनामै नतिजा आउट भयो, त्यो राम्रो कुरा हो, एकदम यो ऐतिहासिक पनि हो। दोस्रो कुरा चाहिँ रिजल्ट पहिलाको भन्दा चाहिँ प्रतिशत बढी छ, त्यो पनि राम्रो कुरा हो।
हजुर
नराम्रो कुरा चाहिँ के हो भने परीक्षामा उत्तर पुस्तिका केन्द्रमै परीक्षण भयो, कम्तीमा नगरपालिका चेन्ज गरिदिएको भए पनि हुन्थ्यो होइन।
हजुर हजुर
एउटा नगरपालिकाको पेपर अर्को नगरपालिकामा उत्तर पुस्तिका चाहिँ चेन्ज गरेर परीक्षण गरेको भए पनि हुन्थ्यो। दोस्रो कुराहरू चाहिँ कस्तो भने सेक्रेसी मेन्टेन गरिएन नि त, सिक्रेसी मेन्टेन गरिएन।
हजुर
तपाईँको विद्यार्थीहरूको सबै त्यो जुन अगाडिको पेपर हुन्छ फर्स्ट पेजमा सबै विद्यार्थीको इन्फर्मेसन हुन्छ होइन, त्यो अनुसार चाहिँ अब सबैलाई नभनौँ होइन, अब कतिपय चाहिँ उत्तर पुस्तिका चेक गर्ने परीक्षण गर्ने परीक्षकहरू त्यसबाट कतिपय प्रभावित पनि हुनसक्छ होइन।
हजुर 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 हजुर
अब मन परेकोलाई अलिकति बढी मार्क्स दिने, मन नपरेको अलिक कम मार्क्स दिने पनि हुनसक्छ, मान्छे हो होइन।
हजुर हजुर हजुर
यो एउटा चाहिँ सिक्रेसी मेन्टेन भएन होइन, र त्यसबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ अन्याय परेको छ।
हजुर
कतिपय विद्यालयका राम्रो राम्रो विद्यार्थीको पनि अब तपाईँको रिजल्ट राम्रो आएको छैन होइन, तर अब त्यो सामान्य विद्यार्थीको पनि राम्रो रिजल्ट आइरहेको पनि देखिराखेको छ नि त।
हजुर हजुर
त्यसो भएको हुनाले विद्यार्थीहरूमा यसले चाहिँ अलिकति मनोवैज्ञानिक प्रभाव पर्ने होइन।
हजुर,
अब तपाईँको जति पढे पनि के हुने रहेछ त, यस्तै त रहेछ भन्ने किसिमको बच्चाहरूमा एउटा नेगेटिभ फिल, एउटा त्यो नेगेटिभ नकारात्मक मनोविज्ञानले चाहिँ प्रभाव पार्ने देखिन्छ।
ए हजुर, ल हजुर हजुर
त्यसले गर्दा समग्र रूपमा एउटा चाहिँ राम्रो पढ्ने विद्यार्थीलाई चाहिँ यसले अलिकति हतोत्साहित बनाउने पनि देखिन्छ। त्यसको म्यासेज त जान्छ होइन, त्यसको म्यासेज त अब बिस्तारै अब एक अर्कामा हुँदै त छरिन्छ त्यसभरि, यो कुराहरू चाहिँ छ।
हजुर हजुर हजुर, हुन्छ ल, यहाँको छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you very much यहाँले मेरो विचार दिनु भएकोमा।
हस् त। उहाँ हुनुहुन्थ्यो काठमाडौँ प्याप्सनका पूर्व अध्यक्ष प्रेम राई। र यसचोटि छिटो रिजल्ट निकाल्नु राम्रो हो, तर यसका चाहिँ विश्वसनीयतामाथि उहाँले क्वेसन गर्नुभयो। यदि यसलाई अलिकति व्यवस्थित तरिकाले यो परीक्षालाई उत्तर पुस्तिकालाई जाँच दिएको भए चाहिँ विद्यार्थीलाई अन्याय हुँदैन थियो। राम्रा चाहिँ तपाईँको चाहिँ विद्यार्थीको पनि नराम्रो ग्रेड आएको, नराम्रो जिपिए आएको र नराम्रो विद्यार्थीले राम्रो तपाईँको चाहिँ ग्रेड र जिपिए ल्याएको भन्ने कुरा गर्नुभयो। यो सँगै म तपाईहरुलाई अर्का तपाईको चाहिँ पूर्व शिक्षा मन्त्री देवी प्रसाद ओझासँग कुराकानी गराउँछु।